त्यो चरित्र निर्वाह गर्दाको अनुभूतिभित्र कस्तो महसुस गर्नुभयो, कति दिव्य महसुस गर्नुभयो?
अनुभूति।
जसरी मैले हेर्दाखेरि रियल, ओ वाउ, मैले कल्पना गरेको जस्तो अर्जुनको चरित्र छ त्यहाँनिर होइन, त्यो फाइन सबै चिजहरू होइन, कपाल लामो लामो नै होला भनेर मैले इमेजिन गरेको थिएँ, लामै रहेछ। त्यो सबै चिजहरू पर्याप्त रूपमा मिलेको, कस्ट्युममा नि कस्तो राम्रो गरे, कसले गरे हो होइन, एकदमै उहाँलाई पनि thank you. त्यो अनुभूति।
स्टार्टिङ जब हामी डायलग्सहरू रिडिङहरू गरिरहेको थियौँ होइन, त्यसो गर्दाखेरि स्टार्टिङमै एउटा मेरो फर्स्ट जुन डायलग थियो नि, द्रोणजीले मलाई अब सिकाउँदै हुनुहुन्छ होइन, धनुर्विद्या गर्दै हुनुहुन्छ। सो मैले त्यो डायलग बोल्ने तरिका नै विदिन 2 विक्स चेन्ज भयो वाइल एन्टरिङ the character क्या। Because obviously मेरो फर्स्ट टाइम हो होइन, अनि जब रिडिङहरू बसिरहेको थियौँ अनि the way I was telling the dialogues, the way त्यति फिल केही पनि भएको थिएन। जब मैले अब क्यारेक्टरको माथि स्टडी गर्दै गएँ, अभियसली धेरै कुराहरू थाहा थिएनन् होइन। त्यो गर्दाखेरि not just me while on stage but off stage पनि लट अफ चेन्जेस आउँछै आउँछ। Like I got clean, totally clean, as if like no alcohol, no anything else obviously होइन। त्यो भइगयो। प्लस अब फुड इन्टेकमा पनि कुरा आयो। Like I did not want to intake anything that is not, अब कसरी भनौँ, मलाई चाहिँ मेरो एनर्जीलाई ब्याड गर्छ जस्तो लाग्छ भने I will not, म त्यसमा इन्जेस्टै गर्दिनँ।
A
सो त्यो कुराहरू पनि धेरै आफैमा क्लिन भयो। आफ्नो साथीभाइहरूले पनि छेउछाउमा भन्न थाल्यो कि ब्रो, तेरो energy is kind of different now, like the way you used to talk or the way you used to respond to things होइन, तिमी जसरी पहिला कुराहरू अगाडि आफ्नो भ्युज दिन्थ्यौ त्यो पनि स्लोली I don't know अब त्यो के हो, क्यारेक्टरमा छिरेको हो कि क्यारेक्टरबाट इन्सपायर भएको हो कि के भन्न सकिन्छ होइन। तर त्यसो चाहिँ फिल भयो आफूलाई while entering the character of Arjun.